ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। अत्यन्तमलिनो देहो देहि चात्यन्त निर्मलः असङ्गोऽहमिति ज्ञात्वा शौचमेतत् प्रचक्षते। हामीसँग सँगसँगै बसेका एउटा देह र देहभित्र रहने एउटा देही, देह र देही, देहमा बस्या हुनाले देही उसको नाम भएको हो। देह छ, त्यसपछि देही छ। देह भन्ने बित्तिकै तिनवटा देहलाई लिनुपर्छ हामीले। थुल देह त हुँदै हो, त्यसमाथि नि सूक्ष्म देह पनि छ र कारण देह पनि छ। यिनीहरूमा देह चाहिँ अत्यन्त मलिन छ, अत्यन्त मलिन हो देह। देह चाहिँ अत्यन्त मलिन छ। थुल शरीरलाई विचार गर्दै जाउँ, मलिन कसरी भयो भन्दा थुल शरीरमा पनि विभिन्न किसिमका मलिनताहरू छन्। यो पहिला त यो बन्दैखेरि, थुल शरीर बन्दैखेरि नै यसको नराम्रोपनाबाट सुरु हुन्छ। जन्मिँदाखेरि पनि दुःखबाट, जन्मिनुभन्दा अगाडि पनि आमाको गर्भमा बसेको, अनि जन्मिसकेपछि पनि अत्यन्त दुःखै दुःखमा परिरहेको, अनि फेरि बढ्दै ठुलो हुँदै आइसकेपछि पनि यो शरीरभित्र पनि विभिन्न किसिमका मलमूत्रले भरिएको, हाम्रा हरेक हाम्रा इन्द्रियहरूबाट, हाम्रा शरीरमा भएका नवद्वारबाट चाहिँ नि जम्मै नराम्रा कुराहरू मात्र निक्लिन्छन्। आँखाबाट चिप्रा, कानबाट कानीगुजी आए झैँ सबै प्वालहरूबाट नराम्रा चिजहरू आउँछन्। यसरी यो थुल शरीर अत्यन्त अपवित्र छ, मलिन छ, त्यसैले अत्यन्त मलिन हो देह हो। थुल शरीर यस्तो छ। अब सूक्ष्म शरीरमा जाउँ। सूक्ष्म शरीर पनि अत्यन्त मलिन छ। सूक्ष्म शरीर भनेको त्यही 17 चिजले बनेको हो। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र 5 प्राण, 15 भए, मन र बुद्धि 17 भए। यो 17 चिजले बनेको सूक्ष्म शरीर, यो पनि विषय चिन्तन गर्दा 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 अनादिकाल, यो जन्ममा मात्रै होइन, अनादिकालदेखि हामीले विभिन्न प्रकारका चिन्तनाहरू गर्दै गयौँ, सोच्दै गयौँ र हाम्रो मनले राम्रो सोच्नुभन्दा बढी नराम्रो नराम्रो कुरा मात्रै सोच्न थाल्यो। यसले राम्रो सोच्यो भने भोगका लागि सोच्ने भयो, मलाई राम्रो लाग्छ यो भनेर भोगका लागि सोच्ने भयो, चाहे हेर्नका लागि होस्, चाहे सुन्नका लागि होस्, चाहे खानका लागि होस्, स्वादहरू लिनका लागि होस्, चाहे लाउने आदिका लागि उसले राम्रो भन्ठान्छ, यी पनि राम्रा छैनन्। सबै मनले चिताएका कुराहरू अधिकांश के हुन्छ, नराम्रा कुराहरू हुन्छन्। अधिकांश 99% नराम्रा कुराहरू सोच्छ यो मनले। अनि ती नराम्रो कुरा सोच्दा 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 यो मन पनि अत्यन्त मलिन भएको छ। अब मलिन भएको छ कि सफा छ भनेर जान्नुपर्ने हो, जान्न मन लाग्छ भने तपाईँ बिहानदेखि बेलुकासम्म तपाईँको मनले के के कुरा सोध्छ एउटा कापीमा टिपेर राख्नुहोस्। जे सम्झ्यो टिप्नुहोस्, अर्को सम्झ्यो टिप्नुहोस्, अर्को सम्झ्यो, कोहीसँग कुरा भएको, कोहीसँग कसलाई खान मन लाग्यो, लाउनु मन लाग्यो, कहीँ जानु मन लाग्यो, केही भएको, केही सोचिरहेको हुन्छ, अनेक कुरा सोचिरहेको हुन्छ मनले। भन्दाखेरि टिपेरै भ्याउँदैन दिनभरिको, एक दिनको त टिपेरै भ्याउँदैन भने यो मनले यो जन्मभरिको कसरी चाहिँ थाहा पाओस्, कसरी यसले टिपोस्।
यो जन्म मात्र होइन, यस्ता यो सूक्ष्म शरीर थुल शरीर पो यो जन्ममा मात्र आएको हो त। सूक्ष्म शरीर त अनादिकालदेखि आएको छ, अहिले मात्र आएको होइन, अनादिकालदेखि आइरहेछ। कुकुर सुँगुर कुकुर हुँदा पनि त्यही सूक्ष्म शरीर थियो, अर्को होइन। अनि माछा भ्याउता हामी भएर जन्मेका थियौँ, त्यतिखेर पनि सूक्ष्म शरीर त्यही नै हो। पशु पन्छीहरू हुँदाखेरि पनि सूक्ष्म शरीर त्यही नै हो। मान्छे भएर आइरहेका छौँ, त्यतिखेर पनि सूक्ष्म शरीर त्यही नै हो। एउटै सूक्ष्म शरीर छ, मन एउटै हो, त्यही मन हो। र कुनै जमानामा देवता पनि भइयो होला, पुण्य धेरै गरेका कारणले देवता पनि भइयो होला। त्यो देवता भएको कुरा पनि यही मनमा छ, यही सूक्ष्म शरीरमा छ। सूक्ष्म शरीर भनेको मन भएर सम्झे पनि हुन्छ, पुरा नसम्झेदेखि मन मात्रै भएर सम्झे पनि हुन्छ। यसैले विषय वासना, मन जुन बेला पनि जतिखेर फुर्सद पाए पनि विषयको वासना उसमा भएको हुनाले विषय चिन्तन गरिरहन्छ। विषय चिन्तन गर्नु नै मलिनता हुनु हो। मलिनता भनेको के हो? विषय चिन्तन। अब हाम्रो मनले कति विषय चिन्तन, तपाईँ आफै विचार गर्नुहोस् त। अब बिहानदेखि बेलुकासम्ममा परमात्मा चिन्तन कति बेर गर्छ, विषय चिन्तन कति बेर गर्छ? परमात्माको चिन्तन धन्न सत्सङ्ग सुनुन्जेल केही समय त यसले त्यही विचार गर्दै जाला, पछि त भयभरको समय त यसले जम्मै विषय चिन्तन गरेर बिताउँछ। यसले विषय चिन्तन गर्दा गर्दै यसको दिन बितेर जान्छ, हप्ता बितेर, महिना बितेर, वर्षौँ बितेर, जीवन बितेर, एक जीवन दुई जीवन, 84 लाख प्रकारका जीवनहरू बितेर जान्छन्। त्यसैले यो यसको मलिनता अत्यन्त मलिन भएर आएको हुन्छ। यो सूक्ष्म शरीर, सूक्ष्म शरीर पनि मलिन रहेछ। अब कारण शरीर हेरौँ, तिनवटा शरीरमध्ये कारण शरीर चाहिँ नि, कारण शरीर भनेकै अज्ञान। अज्ञान भनेपछि कसरी त्यो निर्मल होला? नामै त अज्ञान, केही थाहा नपाउनु। अज्ञान भएको हुनाले पुरै ढाकिएको त पुरै अज्ञान छ यसमा त झन्। कारण शरीर भनेकै अज्ञान हो। अज्ञान अत्यन्त मलिन छ। अज्ञानले ब्रह्मज्ञान कसरी जानोस्, कसरी बुझोस्, नामै त अज्ञान छ। यसैले हाम्रा तिनवटा देह अत्यन्त मलिन छन्, अत्यन्त मलिन छन्, अत्यन्त मलिन हो देह हो। देह चाहिँ के छ, यस्तो छ, यसले ब्रह्मज्ञान प्राप्त गर्न सक्दैन। अब यहीँभित्र बस्ने, यही शरीरभित्र बस्ने, यो तिनैवटा शरीरभित्र बस्ने, तिनटै शरीरभित्र छ, थुल शरीरभित्र, सूक्ष्म शरीरभित्र र कारण शरीरभित्र, तिनैवटा शरीरभित्र बस्ने जो देही हो, देहलाई धारण गर्ने भएको हुनाले देही भनेको हो, देहमा बस्ने भएको हुनाले देही भनेको हो। यो देही चाहिँ नि के छ, अत्यन्त निर्मल छ। देही अत्यन्त निर्मल, देही चाहिँ अत्यन्त निर्मल छ। यो किन भन्दाखेरि यो देही जो हो चेतन तत्त्व, आत्मतत्त्व, ब्रह्मतत्त्व, यसमा थुल शरीर छैन, ब्रह्ममा थुल शरीर छैन, त्यस कारणले मलिन छैन। अनि ब्रह्ममा मन छैन, मन नभएको हुनाले वासनामय जो संस्कार हो त्यो मलिनता पनि छैन, मलिन यसमा पनि छैन, सूक्ष्म शरीरमा नभएको हुनाले ब्रह्ममा छैन यो पनि। अनि ब्रह्ममा कारण शरीर अज्ञान पनि छैन। ब्रह्म स्वयं ज्ञान स्वरूप हो, जुन ज्ञान स्वरूपमा अज्ञान भन्ने कुरो हुन सक्दैन। यसैले यो कारण शरीर पनि नभएको हुनाले, अज्ञान पनि नभएको हुनाले ब्रह्म अत्यन्त के छ? ब्रह्म अत्यन्त निर्मल छ। ब्रह्म अत्यन्त निर्मल छ। देहलाई देही भनेको हो। त यस्तो विचार गर्यो भने हामी सदाचारको लागि हिँडिरहेका हुन्छौँ, यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन भन्छौँ। म चाहिँ नि शरीर तिनटै शरीरदेखि अलग्ग हुँ, देह म होइन, देही चाहिँ म हुँ भनेर हामीले यदि निश्चय गऱ्यौँ, मान्यौँ भने, यहाँ मान्ने कुरो छ, जान्ने कुरो छैन, मान्ने कुरो छ। यहाँ जान्न त सबैले जानेका छन्, म शरीर होइन आत्मा हो सबैले जानेका छन्। तर मान्ने बेला चाहिँ नि कसले मानेको छ भन्ने कुरो उसैलाई सोध्नुपर्छ। उसको वासना क्षीण भएको छ कि छैन, उसमा काम क्रोध लोभ मोह आदि छ कि छैनन्, सताएका छ कि छैन यिनीहरूले, यो कुरो त उसैलाई थाहा हुन्छ, जो हो त्यही व्यक्तिलाई थाहा हुन्छ। यसैले हामी देही हौँ, देह होइनौँ। देह होइन भन्ने जुन दिन निश्चय हुन्छ, जुन बेला जुन समयमा निश्चय हुन्छ, त्यही बेला त्यही दिनमा त्यही बेला त्यही समयमा नै हामी ब्रह्म हुन्छौँ। कहीँबाट आउनु, ब्रह्म हुनलाई कहीँबाट आउनु पर्दैन, कसैले केही दिनु पर्दैन, कसैले दिएर हुने कुरो पनि होइन। यो मानेर मात्रै हुने कुरा हो। यो नमानेपछि के लाग्छ? मानेन भने त्यो सक्यो काम। मानिलिउँ कोही मान्छे उदाहरणको लागि पहिला मान्छेले विवाह गर्छन्, आजकल लभ म्यारेज गरे, विवाह गरे, प्रेम बस्यो, उसले उसलाई उसको साथ अत्यन्त प्रेम पनि भयो, प्रेम विवाह पनि भयो। अनि कुनै कुनै बेला यस्तो आयो कि घटना घट्यो, दुर्घटना घट्यो कि दुईटाको त्यो प्रेममा बाधा पर्यो, बाधा पर्यो। अब प्रेम गर्न छोडे, एकले अर्कालाई प्रेम गर्न छोडे। छोडिसकेपछि मन पर्ने कुरै भएन, अब मन परेन, नभएपछि के भयो? अब डिभोर्स भयो। विवाह पहिला भएको थियो, अब डिभोर्स भयो, छोडिदिन्छन्, एकले अर्का चटक्क छोडिदिन्छन्। पहिला मानेका थिए म फलानाको पति हो अथवा पत्नी हो भनेर मानेका थिए र विवाह भयो, हुने भयो भनेर विवाह भयो, मानेका पनि थिए। अब डिभोर्स हुने बेलामा अब मान्न छोडे, एकले अर्कालाई पति पत्नी मान्न छोडे, डिभोर्स भयो। डिभोर्स भएपछि झन् मानेनन्, सकिहाल्यो, लाइसेन्सै मिलिहाल्यो डिभोर्स भइसकेपछि त मानेन, एकले अर्कालाई मानेनन्, पति स्वीकार गरेनन्, पत्नी स्वीकार गरेनन्, मानेनन्। नमानेपछि त्यो व्यक्ति र अर्को व्यक्ति सँगसँगैका व्यक्ति विवाह गरेर आफ्नै भएको भए तापनि, एउटै घरमा बसिया भए तापनि अब उनीहरूले मान्छन् त? मान्दैनन्, सकियो उनीहरूको। अब पहिला थियो, अब डिभोर्स भयो, अब मेरो होइन। एकले अर्का दुवैले एक अर्कालाई म मेरो होइन भनेर उसले चटक्क छोडिदिन्छ, मान्दै मान्दैनन्। डिभोर्स भएपछि के मान्नु, मान्दै मान्दैनन्। त्यसै गरी मानेनन् भनेदेखि त त्यत्रो नाता, त्यत्रो विवाह रमझम त्यो सबैले मानेको कुरा पनि चटक्क छिन्दो रहेछ नि त। नमानेपछि त छिन्दो रहेछ नि। नमानेको खण्डमा केही पनि काम दिँदो रहेछ नि, केही पनि नै काम छैन, अब सदाको लागि गयो। त्यसै गरी शास्त्रले भनेको कुरा र गुरुले भनेका कुरा हामीले मान्यौँ भने शास्त्र सम्मत भयो, मान्यौँ हामीले, गुरु सम्मत भयो, अब हामी ठिक बाटोमा लाग्छौँ, जान्छौँ। किनकि शास्त्रले गुरुले कहिले पनि नराम्रो बाटो बताउँदैनन्। शास्त्रले पनि आफ्नो कल्याण हुने बाटो नै बताएको हुन्छ र गुरुले पनि आफ्नो कल्याण हुने बाटो नै बताएको हुन्छ। वेदान्तका गुरुहरूले खास गरी, अरू गुरुले अरू अरू कुरा खोज्लान्, धन सम्पत्ति खोज्लान्, के के होला, कसो होला, कति दक्षिणा खोज्लान्, दुनियाँभरिका मान्छेहरू हुन्छन् संसारमा, तिनीहरूले खोज्लान्। तर वेदान्तका मान्छेहरूले के भन्छन् भन्दाखेरि उनीहरूको कल्याणको बाटो बताउनेछन्। कल्याणको बाटो त फेरि मान्छेले पत्ता नै लाउनु पर्यो। कोही मान्छे के भन्छ भनेदेखि यस्तो यस्तो कर्म गर, परत्र सुधार्नुपर्छ, परत्रलाई सुधार्नुपर्छ भनेर त्यस्ता मान्छेहरूले भन्छन्। परत्र सुधार्नका लागि विभिन्न किसिमका कर्महरू पनि गराइन्छ, गरिन्छ, गर्दै आएका छौँ। उपासना पनि गराइन्छ, गरिन्छ, गर्दै पनि आएका छौँ।
यस जन्ममा राम्रो काम गर्यो भने अर्को जन्ममा राम्रो हुन्छ भनेर यस्तो सिकाउने गर्छन्, यस्तो सिकाउने गर्छन्। यसबाट के बुझ्नु पर्यो भने त्यस्ता वेदान्तको, मैले वेदान्तको कुरा गर्दैछु है, वेदान्त बाहेक अर्को कुरा गरेको छैन नि यहाँ फेरि। त्यस्ता गुरुहरूले तपाईँलाई कस्तो शिक्षा दिए, ज्ञान दिए भनेदेखि तपाईँ मर्नेवाला हो र फेरि तपाईँको जन्म हुन्छ, जन्मिनेवाला हो, तपाईँ मर्ने र जन्मिनेवाला हो भनेर शिक्षा दिइरहेका छन्। अर्को जन्म सुधार्नुपर्छ, अर्को योनिमा जाँदाखेरि राम्रो जन्म पाइन्छ। अहिले धर्म कर्म पाठ पूजा जे जे गर्नुपर्छ गऱ्यो भनेदेखि परत्र वरत्र जे भयो भयो, परत्र सुध्रिन्छ, अर्को जन्ममा राम्रो हुन्छ, स्वर्ग आदि पाइन्छ आदि जे जे भयो। भन्नुको अर्थ यो त अब यो जन्म त मरिहाल्छ, अर्को जन्ममा पनि उसको फेरि जन्म हुन्छ। अर्को जन्म भएपछि ल परत्र सुध्रियो, ल सुध्रियो, अर्को जन्म भएपछि राम्रो घर पाउला, धन सम्पत्ति पाउला, राम्रो लोकमा जन्म होला, अर्को लोकमा। अर्को जन्म भएपछि त्यो जन्मिया चाहिँ फेरि मर्नुपर्छ कि पर्दैन नि? त्यो विचार चाहिँ छैन क्या, छैन, विचारमा टुङ्गियो, सकियो। परत्र सुध्रियो भने कि स्वर्ग जाने हो, ल स्वर्गै गएछ अरे, स्वर्गमै पुगेछ भने पनि यहाँ गरेको पुण्यले स्वर्ग छौन्जेल भोग्छ, पुण्य छौन्जेल भोग्छ। पुण्य समाप्त भएपछि त फेरि स्वर्गमा त बस्न पाइँदैन, निकालिहाल्छन् त्यहाँबाट त, मैले बस्छु भनेर भन्न पाइँदैन। क्षीणे पुण्ये मर्त्यलोकम विशन्ते, पुण्य क्षीण भइसकेपछि मर्त्यलोकमै आउनुपर्छ, त्यहाँ बस्न पाइँदैन भने जब फर्केर आउनुपर्छ त्यो पनि भोग्य जीवन रहेछ, फर्केर आउनुपर्छ भने त्यसका लागि किन मरिमेट्ने? अनि स्वर्ग जानुको अर्थ यहाँ मर्ने भयो, मरेपछि अर्को जन्म लिएर उहाँ चाहिँ स्वर्ग जाने भयो, फेरि जन्म र मृत्यु त सधैँभरि रहिरहनु भयो, कहिले नहट्ने भयो। त्यसैले ती गुरुहरूले परत्र सुधार्नुपर्छ भन्ने गुरुहरूले जन्म हुन्छ मृत्यु हुन्छ, जन्म मृत्यु चाहिँ हट्दैन भनेर तपाईँलाई सिकाइरहेका हुन्छन्। वेदान्त त्यसो भन्दैन। उनीहरूले राम्रो भने नराम्रो भने तपाईँ आफै छुट्याउनुहोस्, म अरूलाई दोष दिन चाहन्न, तपाईँ आफै छुट्याउनुहोस्। वेदान्त के भन्छ भन्दाखेरि तपाईँको जन्म छैन, तपाईँको मृत्यु पनि छैन, तपाईँ जन्मिनेवाला होइन र तपाईँ मर्नेवाला पनि होइन भनेर सिकाउँछ। र त्यति मात्रै होइन, वेदान्तले त तपाईँ अहिले नै तपाईँको जन्म छैन, जो अहिले शरीर लिएर आउनुभएको छ, अहिले हामीले अहिलेसम्म चाहिँ नबुझेर हामीले जन्म लिएका छौँ। जुन दिन हामी यो कुरा बुझ्दछौँ त्यो दिनदेखि नै जन्म पनि छैन, मृत्यु पनि छैन। अहिले त शरीर मानेका छौँ र पो जन्म र मृत्यु भइरहेछ त हाम्रो। अहिलेसम्म त हामीले शरीर मानिरहेका छौँ, आफूलाई म भनेर यही शरीरलाई मानिरहेका छौँ। कहिले यो जन्ममा यो शरीरलाई मान्यौँ, योभन्दा अर्को जन्ममा जुन शरीर ल्याएको थियो त्यही शरीरलाई म भनेर मान्यौँ। अनि जुन जुन योनिमा गएपछि त्यही त्यही योनिमा त्यही त्यही शरीरलाई म भनेर माने हुनाले शरीर मानेपछि शरीरको त जन्म हुन्छ नै, जन्मेपछि शरीरको मृत्यु पनि एक दिन हुन्छ नै, जन्म मृत्यु त भइरहेछ हो। यही कुरो सबैले जानिरहेका बुझिरहेका हुनाले अनि त्यस्ता व्यक्तिहरूले परत्र सुधार है, नराम्रो नगर भनेर भन्नका लागि परत्रको बाटो देखाइरहेका छन्। वेदान्तले परत्रको बाटो देखाउँदैन। वेदान्त भन्छ यही जन्ममा अहिले नै मुक्त हुन्छ। कुरो बुझ्न सक्यो भने भोलिसम्मको कुरा पनि छैन यहाँ, तपाईँ बुझ्न चाहिँ सक्नुपर्छ तपाईँले। यही कुरो राजा जनकले अष्टावक्रसँग भन्नुभएको थियो। अष्टावक्रसँग होइन, यो धेरै सुन्दा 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 कहिलेसम्म सुनिसक्ने हो मैले, यो कतिवटा शास्त्र छन्, कति गुरु छन्, कहिले कहिले के के सुनाउँछन्, कहिले कहिले के के भन्छन्, मैले कसो कुरा पत्याउने, यहाँ त हामी कहाँ त धेरै गुरुहरू पनि आउँछन्, अनि यो सुन्ने पनि मैले कहिलेसम्म सुनिसकेपछि हुने हो यो भनेर यसरी राजा जनकले अष्टावक्रसँग पनि सोध्नु भएको थियो यो प्रश्न। यो सोद्धाखेरि अष्टावक्रले पनि भन्नुभएको थियो, के भन्नुभयो भन्दाखेरि हेर्नुहोस् महाराज, कि तपाईँले राम्रोसँग बुझ्नु भएको छ, अहिले नै बुझ्नु भएको छ र अलग हुन सक्नुभयो भने, देहबाट अलग हुन सक्नुभयो भने तपाईँ अहिले मुक्त हुनुहुन्छ। यदि तपाईँ देहबाट अलग हुन सक्नुहुन्न भने तपाईँको कहिले पनि तपाईँलाई ज्ञान हुँदैन, तपाईँलाई कहिले पनि ज्ञान हुँदैन, तपाईँको मुक्ति पनि कहिले हुँदैन। तपाईँको जन्म मृत्यु चक्रमा पर्नुहुन्छ, जन्मिरहनुहुन्छ, मरिरहन्छ, जन्मिरहन्छ, मरिरहन्छ।
विभिन्न योनिहरूमा आइरहन्छ। मुक्ति तपाईँलाई चाहिएको भने अहिले पनि, भोलि होइन, आजै पनि मुक्ति हुन्छ र अहिले मुक्ति हुन्छ भनिदिनु भयो नि त। राजा जनक त अचम्म पर्नुभयो, ओहो यस्तो चाँडो पनि ज्ञान हुन्छ र? कति गुरुहरूसँग सुन्नुपर्छ, कति श्रवण गर्नुपर्छ, अनि मनन गर्नुपर्छ, अनि निधिध्यासन गर्नुपर्छ, अनि समाधिमा जानुपर्छ, अनि के के कुराहरू खान छोड्नुपर्छ, कुनै आचरणहरू गर्नुपर्छ। यी सबै नगरिकन अहिले त्यतिकै भन्ने चाहिँ ज्ञान यस्तो हुन्छ र? राजा जनकलाई यस्तो लाग्यो, यस्तो लाग्यो। उहाँले जे लाग्यो त्यही भयो भन्नुभयो, विचार पनि गर्नुभयो। अनि अष्टावक्र के भन्नुहुन्छ भन्दाखेरि यदि देहं पृथक् कृत्य चिति विश्रम्य तिष्ठसि, यदि देहं पृथक् कृत्य चिति विश्रम्य तिष्ठसि, अहिले शरीरभित्र चेतना आत्मा र देह छ, दुईटा छ। यदि देहं पृथक् कृत्य, यदि देहलाई अलग, पृथक भनेको अलग, यदि देहलाई अलग राखेर देह चाहिँ म होइन, देह भोग्न आएको, प्रारब्धमा मैले राम्रा नराम्रा दुइटै काम गरेका थिएँ, पुण्य र पाप दुइटै गरेका थिएँ, त्यही पाप र पुण्यको फल सुख र दुःख दुइटै भोग्न भनेर मलाई यो शरीर प्राप्त भएको छ। यो भोग गर्न आएको शरीर हो, भोग गरिसकेपछि यो शरीर जान्छ, यो शरीर जान्छ। तर यहाँभित्रको जो चेतन तत्त्व हो, यो चेतन तत्त्व चाहिँ म हुँ, शरीर चाहिँ म होइन, यहाँभित्रको चेतन तत्त्व चाहिँ म हुँ भनेर विचार गर्यो भने, जो चेतन तत्त्वमा चैतन्यतामा त्यो चैतन्यमा बस्यो भने, चित्ती विश्रम्य तिष्ठसि, यही चेतन चाहिँ म हुँ भनेर निश्चय गर्यो भने, देह म होइन, चेतन आत्मा चाहिँ म हुँ भनेर निश्चय गर्यो भने, यदि देहं पृथक कृत्य, यदि देह शरीरलाई अलग राखेर चित्ती विश्रम्य तिष्ठसि, चैतन्यमा बस्यो भनेदेखि, चेतन आत्मामा बस्यो भनेदेखि, म चेतन हुँ भने निश्चय गर्यो भनेदेखि, अधुनैव सुखी शान्त बन्ध मुक्तो भविष्यसि, अहिले नै, भोलि होइन, अहिले नै, जुन बेला भन्ठान्छौ त्यति बेला नै, अधुनैव भनेको अहिले नै, तुरुन्तै, अधुनैव के हुन्छ, सुखी शान्त, सुखी पनि हुन्छ, शान्त पनि हुन्छ र बन्धनबाट मुक्त पनि हुन्छ। बन्ध मुक्तो भविष्यसि, बन्धनबाट मुक्त हुन्छ। किन, कसरी मुक्त हुन्छ त भन्दाखेरि मर्नेवाला त शरीर हो, शरीरमा होइन, चेतन आत्मा हो। अनि दुखी हुने मन हो, मन पनि म होइन, म चेतन आत्मा हो। अनि शान्त हुने पनि आफू हो, आफ्नो स्वरूप हो यो त। भने यो स्वरूपमा बस स्थित गर्न हुन सक्यो भने, आत्मस्वरूपमा स्थित हुन सक्यो भने हामी अहिले नै मुक्त छौँ। मुक्त हुनलाई अरू केही कुरो चाहिने होइन, मनको स्थिरता, मनको शान्तिपना, त्यसै मनमा कुनै पनि आउनु हुँदैन त्यो। त्यसैले अब अर्को कुरा के पनि हो भने, एउटा कुरा बताइहाल्नु तपाईँहरूलाई कि जसले हामीलाई मनले दुःख दियो, मनले दुःख दियो, मनले दुःख दियो भनेर भनिरहेका छौँ, हो दुःख दिइरहेकै छ, मनले दुःख नदिए होइन, मनले दुःख दिएको छ। कहाँ कहाँ पुगेको छ यो मन, यो मनले चाहिँ नि विभिन्न किसिमका अनादिकालदेखिका विषय वासनाहरू बटुलेको छ। त्यो वासनाको कारणले गर्दाखेरि विभिन्न जन्ममृत्युको चक्रमा परिरहनु परेको छ, यसलाई जन्म चक्रमा परिरहेकै छ है। त्यसैले यो मनले दुःख नदिए भन्ने कुरो छैन, दुःख दिएकै छ, यसले अत्यन्त दुःख दिइरहेछ। यति दुःख दिँदा दिँदै पनि, यति दुःख दिँदा दिँदै पनि बुझ्नु पर्ने कुरो चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि, बुझ्नुपर्ने कुरो भनेको चाहिँ त्यो मन राम्रोसँग विचार गरेको खण्डमा, वेदान्त भनेको विचार मार्ग हो, राम्रोसँग विचार गरेको खण्डमा यो मन भनेको भगवानकै रूप हो, ब्रह्मकै रूप हो। दुःख दिने मन पनि ब्रह्मकै रूप हो, याद गर्नुहोस् है, अलिकति छ यहाँ। यो के त भन्दाखेरि दुःख दिने जो मन हो, वासना बोकेर हिँड्ने जो मन हो, वासना बोकेर हिँडिरहेको छ, यो वासना बोकेर विभिन्न लोक लोकान्तरमा जाने, विभिन्न योनिमा हामीलाई लैजाने, 84 लाख योनिमा पार्ने त त्यही मन हो। किनकि त्यो योनिमा वासनाहरू बटुलेर गइरहेको छ होइन, गइरहेको छ। अनि त्यो वासना अनुसार नै ऊ के हुन्छ त, वासना अनुसार नै ऊ चाहिँ अर्को जन्म लिन्छ। यसैले अब यस्तो मनलाई पनि भगवान्ले के भनिदिनुहुन्छ भनेदेखि यदि त्यो मनले विषय चिन्तन गरेको छैन भने, यदि त्यो मनले विषय चिन्तन गरेको छैन भने र मन शान्त भएर बसेको छ भने, याद गर्नुहोस् है, यदि मनले विषयको चिन्तन गरेको छैन र यदि मन शान्त छ र होसमै छ भने, यति कुरा हो। नाना कुरा केही पनि नचिताउने, सङ्कल्प विकल्प केही पनि नगर्ने, बस्ने, शान्त भएर बस्ने र होसमा बस्ने, होसमा हुनु पर्यो, बेहोसी हुनु भएन, निदाउनु भएन, होसमा बस्ने हो। यति बस्यो भनेदेखि त्यो मन के हुन्छ? त्यो मन त ब्रह्म नै हो। अब मनले दुःख दिँदैन, त्यो मन ब्रह्म नै हो। यो कुरो स्वयं भगवान्ले के भन्नुभयो भनेदेखि गीतामा यो कुरो बताउनु भयो। मन के हो? ब्रह्म हो, भगवान हो। याद गर्नुहोस्, जब भगवान कृष्णले अर्जुनलाई विश्वरूपको आफ्नो विश्वरूप बताउनु भयो, विश्वरूप बताउँदै जाँदाखेरि के भन्नु भनेदेखि वेदानाम सामवेदोस्मि देवानामस्मि वासव इन्द्रियाणाम मनश्चास्मि भूतानाम अस्मि चेतना। इन्द्रियाणाम मनश्चास्मि, मैले यसैमा जोड दिनु खोजेको छु। इन्द्रियाणाम मनश्चास्मि, इन्द्रियहरूमा म मन हुँ। कसले भन्दैछ? कृष्ण भगवान्ले भन्दै हुनुहुन्छ। कस्तो चाहिँ कृष्ण भगवान् भन्दाखेरि जुन अर्जुनले देखिरहेको, जुन रूपमा देखिरहनु भएको छ त्यो रूपमा भएको कृष्णलाई भने होइन है, यो झुक्किनु होला फेरि, नत्र त फेरि त्यो कृष्ण त सामवेद हुनु पर्यो, त्यो कृष्ण त फेरि इन्द्र हुनु पर्यो, त्यहाँ त सूर्य पनि हुनु पर्यो, त्यहाँ त मरिचीहरू पनि हुनु पर्यो, चन्द्र पनि हुनु पर्यो। त्यस्तो त होइन यो, किनकि त्यो एउटै व्यक्ति धेरै त बन्दैन। त्यस कारणले कृष्णको त्यो सगुण साकार रूप होइन, कृष्णको त्यो निर्गुण निराकार जो चेतन रूप हो। त्यो चेतन रूप नै, त्यो चेतन रूपलाई नै लिएर कृष्ण के भन्नुहुन्छ भन्दाखेरि इन्द्रियाणाम मनश्चास्मि, इन्द्रियहरूमा म मन हुँ। कस्तो इन्द्रिय, कुन कस्तो मन म हुँ भन्दाखेरि विषय चिन्तन नगरेको, शान्त रूपले बसेको र होसमा भएको जो मन हो त्यो मन नै म के हुँ? म हुँ ब्रह्म, म त्यही ब्रह्म हुँ भनेर भगवान्ले बताउनु भयो। अब हामीले पनि यही विचार गर्नु पर्यो कि हामीले मन धेरै चल्यो, दुःख दियो, कहाँ गयो भनेर वासना बटुल्यो, मनै खराब हो भन्ने कुरोतिर नगएर मन त ब्रह्म रहेछ, हामीले बिगारेका रहेछौँ, विषय चिन्तन गरे हुनाले मन बिग्रिया रहेछ, अनि बेहोसी भएको कारणले मन बिग्रिया रहेछ, चञ्चल चञ्चल भएको हुनाले अनेक किसिमका सङ्कल्प विकल्पहरू गरे हुनाले, चिताइरहेका हुनाले मन बिग्रिया रहेछ। नत्र भने मन त ब्रह्म पो रहेछ त, म त त्यो ब्रह्म पो रहेछु त भनेर तपाईँले विचार गरेको खण्डमा तपाईँ चेतनमा स्थित हुनुहुन्छ। तपाईँको त्यो चैतन्यमा स्थित हुने बित्तिकै ब्रह्मस्वरूप भइन्छ। यस्तो विचार गर्नुपर्छ हामीले भन्दै आज समय भयो, तपाईँलाई यति भन्दै आज समाप्त गर्छु। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।